पहिला आफ्नो ठाउँमा उभिनुहोस्, आफू सक्सेस हुनुहोस्। त्यो दिन तपाईँको एउटा हातै नरह्यो भने तपाईँले गरी खान सक्छ क्या, जे गरेर पनि तपाईँ जिउन सक्छ क्या। तर नि कसैको आशमा बस्ने हो भने नि त्यो निराशाले एक दिन यति धोका दिन्छ कि होइन, दुईवटा हातै तन्दुरुस्त किन नहोस्, दुईवटा खुट्टा नै तन्दुरुस्त किन नहोस्, तर पनि अपाङ्ग सरह बनाइदिन्छ क्या। नमिठो ओह लात हान्छ क्या। माया होस् या आफन्त होस् या समय होस्, समयले पनि लात हान्छ क्या। पर्खिन्छ त हामीलाई, पर्खिँदैन। आज लात हानेर गएको समय भोलि फर्किन्छ, फर्किँदैन नि त। आज यो डेरी मिल्क चाहिँ मलाई कसले दियो होला र त? यति हो आजको कम इन्कम। अनि त्यसपछि निकै घाम ताप्न आएको यहाँ माथि डाँडामा। डाँडामा यस्तो आनन्द छ नि है। Hello everyone, let's welcome back to my YouTube channel. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो च्यानलमा। अनि आज चाहिँ म यस्तो राम्रो घाम लागिरहेछ, यति राम्रो उग्रिरहेछ होइन, यति दामी भइरहेछ। पारी पारी हिमालहरू पनि देख्दैछ, यस्तो राम्रो भइरहेछ मौसम। त्यही भएर आन्टी चाहिँ घाँस काट्न आउनुभएको अरे। आन्टी सँगसँगै म चाहिँ यत्तिकै घाम ताप्न आएको यहाँ माथि डाँडामा। डाँडामा यस्तो आनन्द छ नि है हाम्रो ठाउँमा। त्यही भएर डाँडामा यसो यत्तिकै तपाईँहरूसँग गफ गर्न आएको अरे क्या। हेर्नुहोस् हाम्रो राखे कति सुन्दर छ। अलिक माथिदेखि त्यहाँ उता अर्को लाइन पनि देखिन्छ यतापट्टि। अहिले चाहिँ यति मात्रै देखिँदैछ। हाम्रो आन्टीले चाहिँ भारीको निम्तो पुऱ्याउनु लाग्नु भएको छ। के को आवाज आयो फेरि यत्रो ठुलो? म चाहिँ यहाँ माथि चल्दिएको चल्दिएको। आन्टीले भन्नुभएको यहाँ दुईवटा सल्लाह भएकोमा जानु अरे, सिन पाउँछ कि कतै अरे कि। त्यही भएर म गएको। गाइस गाइस भन्नु के गोरु छ नि। आन्टी यो पनि बोक्नुपर्छ होला हौ आगो बाल्नु नि। यहाँ एकछिन अहिले बोक्नु ल, म लिएर आउँछु अहिले। फर्किँदा उयो सल्लाह चाहिँ राम्रो रहेछ। खैले छ रे तल तल खैले। ओ यता त कुनै नै है सिन। ओह ल एभ्रिवान, हाम्रो आन्टीले चाहिँ भारी पुगाइसक्नुभयो। कति मिनट, 5 मिनट पनि लागेन भारी पुऱ्याउनु। अब हामी लागेको।
5 मिनट पनि लागेन अरे, आधी घन्टा चाहिँ भयो होला।
आमा यत्रो भारी कहाँ आधी घन्टा भएको छैन, 5 मिनट पनि भएन। तपाईँले कति छिटो काट्नुहुन्छ? म त सुती चाहिँ सबै यहाँ ढाडमा यस्तो लाग्यो।
हावा नचलेको भए त म त्यहाँ भारी चाहिँ पुऱ्याउँथेँ, हावा साह्रै चलेर।
पुऱ्याउनु सक्नु भएन? ल ठिक छ। एभ्रिवान, म चाहिँ रुममा आइसकेको छु। अनि आज चाहिँ मैले रुम पनि पत्याएको छुइनँ। अघि दिउँसो पनि यहीँ बसेको, यहीँ तातो भएर यहीँ घुम्सेर घुम्सेर बसेको। सो अब म चाहिँ यो पनि पट्याउनु छु। अनि गाइज म तपाईँहरूलाई एउटा न्यू खबर दिँदैछु कि डोल्मा तामाङले नयाँ बिजनेस गर्नु थालेको छ। हेर्नुहोस्, यो हो चाबीमा झुन्डाउँदा पनि भयो, ब्यागमा झुन्डाउँदा जे गर्दा पनि भयो, यो चाहिँ तपाईँहरूकै हातमा छ। अनि सो मैले अर्डर गरेको यो किरिङ चाहिँ हिजो भर्खरै आइसकेको छ है, देख्न सक्नुहुन्छ। सो अनि यो चाहिँ मैले नयाँ बिजनेस थाल्दै गरेको धागोको। अब यस्तै यस्तै धेरै कुछ बुन्दै लाने जानेछु। एक दुई रुपियाँ कमायो भने पनि आखिरीमा त्यत्तिकै बसेको जस्तो त हुँदैन। सो एभ्रिवान, मैले चाहिँ यस्तो बनाउँदैछु। यो चाहिँ के बनाएको भन्नुहुन्छ भने यो केक बनाउँदैछु। अनि यो टोपी पनि आजको मेरो नयाँ बिजनेस धागोको सुरु गर्दैछु म तपाईँहरूलाई। सुरु गर्दैछु म नयाँ एक दुई रुपियाँ कमाउ खेलाउ गर्ने काम। त्यही हो एभ्रिवान। हेलो एभ्रिवान, मैले चाहिँ मैले फर्स्ट फ्लावर चाहिँ यो बेचेको थिएँ मेरो साथीलाई। अनि अब सेकेन्ड चाहिँ म यो बेच्न लागेको छु। यसको चाहिँ धागो अलिकति लुज भयो, त्यही भएर म फेरि यसलाई रिपिट गर्नु लागेको छु होइन। अनि यसको इन्कम मैले पाइसकेको छु। कहाँनिर राख्यो पैसा? यहाँ छ। होइन, मैले चाहिँ सेकेन्ड इन्कम चाहिँ मैले यतिमा बेचेको होइन। अब धेरै पनि के लिनु दिदीहरूलाई भनेर मैले सेकेन्ड इन्कम चाहिँ यतिमा बेचेको छु साथी हो। यस पहिलो बिजनेसको पहिलो सुरुवात, यहाँ पहिलो पैसा मैले थापिसकेको छु। दोस्रो चोटिको, पहिलोचोटिको चाहिँ मैले पहिल्यै थापेको थिएँ, मलाई मेरो साथी फुङ्गुती भन्नेले दिनुभएको थियो होइन। त्यही हो गाइज। अब सबैको यस्तो हुन्छ, तरिका तरिका हुन्छ यो हाल्ने। म चाहिँ यसरी नै हाल्ने गर्दछु होइन, यस्तै हो हेर्नुहोस्। अनि हाम्रो दिदीले चाहिँ यो मन पराउनु भएको थियो स्ट्रबेरीको, त्यही भएर मैले चाहिँ उहाँलाई यो नै अब 100 रुपियाँ भनेको थिएँ सुरुमा त होइन, तर पनि अब मैले चाहिँ यतिमै दिइहालेको दिदीहरूलाई अब होइन। अनि अहिले मैले जस्ट हालेको चाहिँ यहाँ यो एउटा यस्तो किरिङ हालेको चाहिँ, अनि यो एउटा, अनि त्यसपछि यो यति तिनवटा, यति चारवटा मात्रै थियो नि त। अनि चारवटामा अब उहाँलाई मन परेको चाहिँ यो अरे, अनि त्यही भएर अनि मैले उहाँहरूलाई चाहिँ अब यो दिनु लागेको छु होइन। अनि अब अर्को यसमा पनि हाल्नै बाँकी छ, अनि यसमा पनि हाल्नै बाँकी छ है। अनि यो पनि बनाउँदैछु मैले, हेर्नुहोस् यसको पनि हाल्नै बाँकी छ। सो एभ्रिवान अब त्यही हो। अनि अस्ति मैले मेरो साथी फुङ्लोती भन्नेलाई चाहिँ पहिलोचोटि मेरो पहिलो ग्राहक चाहिँ ऊ थियो, अनि उसलाई मैले यो बेचिसकेको थिएँ यस्तै सेम होइन। अनि दोस्रो ग्राहक चाहिँ अब यहाँ हाम्रो सुनिता दिदी हुनुभएको छ। सो तपाईँहरूलाई thank you पनि भन्न चाहन्छु र तपाईँहरूलाई पनि त्यही हो। अनि साँच्चै आज मैले एउटा चिज देखाउँछु है तपाईँहरूलाई। कहाँ राखेँ मैले? ए, यहीँ रहेछ। यस, मलाई चाहिँ आज फाइनली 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 एकदम डेरी मिल्क आइसकेको छ, त्यो पनि यत्रो ठुलो।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, नहीं।
हेर्नुहोस् साथी हो, मेरो सायद खुसीको सीमाहरू छैन। मलाई यत्रो डेरी मिल्क दियो कसले होला त, भन्नुहोस् कसले दियो होला त यो डेरी मिल्क? वाह। अनि यो दिने मान्छेलाई पनि thank you very much, thank you so much भन्दै। अनि आज मैले अघि बुनेको टोपी तपाईँहरूलाई देखाइहालेँ होला। यो हो, यो चाहिँ मेरै लागि बुनेको टोपी हो होइन। अब फेरि पनि बुन्ने छु अरू अरू पनि होइन। यो चाहिँ मेरै लागि बुनेको, तातोको लागि, एकदम जाडो छ नि त आजभोलि, राष्ट्रै जाडो पलाइरहेछ, त्यही भएर। अनि त्यही हो एभ्रिवान, आजको दिनमा त मैले डेरी मिल्क पनि पाएको छु। अनि सो होइन, अब मैले मेरो भिडियो चाहिँ मैले बनाउँदा बनाउँदै मेमोरी फुल भएर बिचमा कट भएछ। सो आज यो डेरी मिल्क चाहिँ मलाई कसले दियो होला र त भन्ने क्वेसनमा नजाउँ, जे भए पनि जसले दिए पनि thank you so much, एकदमै धेरै मायाको लागि गर्दै। अनि त्यसपछि आज यो चाहिँ तयार भइसकेको छ हाम्रो दिदीले मन पराएको चिज चाहिँ। अनि यसको चाहिँ मैले अघि पैसा पनि पाइसकेको छु, यहाँ तपाईँहरूलाई देखाएको पनि थिएँ होइन। अनि यति हो आजको कम इन्कम। अनि त्यसपछि मैले अस्ति नै एउटा गलबन्दी बुनिदिएको थिएँ होइन, त्यो गलबन्दीको इन्कम चाहिँ आजको यो हो। अनि अब खासमा चाहिँ यति नै चाहिँ होइन गलबन्दीको, अब धागो उहाँहरूको लागेपछि त अब धेरै पैसा आफूले लिनु भएन नि त, त्यही भएर अब धागोको चाहिँ उहाँहरूको हो। अनि मैले धागोको एकचोटि मैले उहाँ यतिको धागो ल्याइदिएको थिएँ नि त, नपुगेर थप मैले 200को धागोको बुनिदिएको थिएँ। अनि मैले चार्ज चाहिँ 100 रुपियाँ मात्रै लिएको हो, अब नजिकैको दिदीहरूलाई अब धेरै लिनु पनि भएन होइन। सो त्यही हो। अनि यस्तो हो, अब 1-2 रुपियाँ मात्रै अब आफूले आफ्नो प्यारेन्ट्सहरूलाई हेल्प गर्नु पाउँदा पनि सायद अब राम्रो हुन्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अब जस त्योभन्दा अघिल्लो समयमा जति अब आफूले नबुझेर धेरै कार्यहरू गर्यो होला, पैसा फुर्मास गर्यो होला, के गर्यो होला, तर बुझ्दै जाँदा अवस्था अनुसार चाहिँ आफूलाई थाहा हुँदो रहेछ क्या, के हो कसो चाहिँ गर्नुपर्छ, यस्तो चाहिँ अब हामी सही वेमा चलिरहेको छौँ कि होइन गलत वेमा चलिरहेको छौँ भन्ने कुराहरू पनि हामीलाई थाहा भइ नै हाल्छ होइन। सो त्यही हो। अनि अब घरमा यतिकै बसिरहेछौँ अहिलेसम्म, उमेर बितिसक्यो होइन, केही गरेको छैन। कसैको आशमा बस्दाखेरि जिन्दगी सबै डुबाएको पनि छन् होइन। तर त्यो चाहिँ गलत रहेछ, आफूले चाहिँ केही गर्नु खोज्नुपर्ने रहेछ जीवनमा होइन। आशावादी चाहिँ नगर्नु नै रहेछ होइन। अनि त्यही हो, अब भर्सक चाहिँ अब एक दुई रुपियाँ होइन, अब जस्तै यसको 100 रुपियाँ मात्रै बेचेँ होइन, एउटै मात्रै बेचेँ भने पनि त 100 रुपियाँ त आयो नि त मलाई। आज खाजा खाने पैसा त आउँछ नि त कमसेकम होइन। अनि यस्तो क्या अब आउने ठाउँ छैन, जाने ठाउँ गएको गएकै अब होइन, गएको गएकै गर्दाखेरि चाहिँ अलिकति कुनै ठाउँमा चाहिँ अभर पनि परिन्छ, अभावमा पनि परिन्छ होइन। सो त्यही हो एभ्रिवान है। अनि त्यही भएर चाहिँ यसो दिमाग लगाएँ मैले। यो दिमाग मलाई यो आइडिया चाहिँ कहाँबाट आएको भने मलाई खासमा यस्तोको आइडिया चाहिँ थिएन है। अनि मलाई यो आइडिया चाहिँ थिएन, बस म हल्का टोपी सोपीहरू गलबन्दी सलबन्दी अरू अरू के के चाहिँ बुन्थेँ पहिला पनि। अनि यसको आइडिया चाहिँ मलाई बिल्कुलै थिएन। अनि यो आइडिया चाहिँ म एकचोटि यहाँ तल गजमुखी मेला जाँदाखेरि चाहिँ एकजना सिस्टरले चाहिँ एकदम बेचिराख्नु भएको थियो है यसलाई चाहिँ। तर उहाँले चाहिँ अब 150मा बेचिराख्नु भएको थियो, तर ठिकै पनि हो, हामीले 100 रुपियाँमा बेच्ने हो, व्यापारीहरूले 150मा बेच्दा बेच्ने हो यो। अनि अब अहिले ट्रेन्डमा पनि छ होइन। अब फेरि बुनेको चिजहरू राम्रो पनि हुन्छ क्या होइन। अनि अब त्यही भएर अनि यसो त्यतिखेर क्या सट्ट दिमाग आयो क्या, ओहो यसो यसो गरियो भने त एक दुई रुपियाँ त कसो नहोला र होइन, हुने रहेछ। अनि किन त्यतिकै पनि बस्नु फोक्टामा पनि भन्ने पनि हुन्छ नि त। अनि अब अहिले केही गरिया छैन, उमेर ढल्किसक्यो, उमेर बितिसक्यो होइन। एकचोटि हेर्छु क्यामेरा, ए ठिकै रहेछ। अनि त्यही हो, उमेरहरू पनि बितिसक्यो होइन, केही गरिया छैन, गर्दै नखोजेको त होइन अब, तर पनि कति कुराले अल्झिएर बसिरहेको थियो। तर अन्तिममा आएर चाहिँ त्यही कुरा नै सक्यो, खत्तम होइन। अनि त्यस्तो त्यस्तै हुँदै अब हुँदै लाँदा अब धेरै कुरा छ लाइफमा, मान्छेको हरेक मान्छेले हरेक प्रब्लमहरू फेस गर्दै हामीहरू अघि बढ्नुपर्ने हुन्छ होइन। अनि सक्ने मान्छे आँटी मान्छे जिउँदै जान्छन् होइन, सङ्घर्ष गर्दै जान्छन्। सो अनि म यो भिडियो मार्फतै चाहिँ के भन्न चाहन्छु भने जो कोही लेडीहरू चाहिँ पहिला आफ्नो ठाउँमा उभिनुहोस्, आफू सक्सेस हुनुहोस्। त्यो दिन तपाईँको एउटा हातै नरह्यो भने तपाईँले गरी खान सक्छ क्या, जे गरेर पनि तपाईँ जिउन सक्छ क्या। तर नि कसैको आशमा बस्ने हो भने नि त्यो निराशाले एक दिन यति धोका दिन्छ कि होइन, दुईवटा हातै तन्दुरुस्त किन नहोस्, दुईवटा खुट्टा नै तन्दुरुस्त किन नहोस्, तर पनि अपाङ्ग सरह बनाइदिन्छ कि त्यो एउटा होइन। त्यही भएर हामी चाहिँ पहिला म लेडिजहरूलाई कुरा गर्ने भनेको चाहिँ एकदम यो भिडियो मार्फत एकदम पहिला सक्सेस हुनुहोस्। तपाईँहरू कसरी चाहिँ लाइफमा अगाडि बढ्न सकिन्छ होइन, अब कसरी भन्दा पनि गलत बाटो गलत वे होइन, तर पनि कसरी चाहिँ लाइफमा म अघि बढेर केही गरौँ होइन, कसरी आमा बाउलाई हेल्प गरौँ, घरको एउटा खाम्बा जस्तो कसरी बन्नु, त्योतिर जाने हो पहिला फोकस, त्यहाँदेखि मात्र हो अरू कुरा बाँकी छँदैछ होइन, अरू कुरा बाँकीमा छ, बादमा छ, पछाडि छ क्या त्यो कुरा। फर्स्ट प्रायोरिटी चाहिँ आफू अनि आफ्नो सक्सेस त्यो रहेछ लेडिजहरू चाहिँ। म लेडिजहरूलाई चाहिँ त्यो भन्छु, किनकि नमिठो ओह लात हान्छ क्या, माया होस् या आफन्त होस् या समय होस्, समयले पनि लात हान्छ क्या, पर्खिन्छ त हामीलाई, पर्खिँदैन। आज लात हानेर गएको समय भोलि फर्किन्छ, फर्किँदैन नि त। त्यही हो एभ्रिवान। अनि म फेरि बोल्दा बोल्दा इमोसनल टाइपको धेरै बोलिहाल्छु होइन, किनभने अब त्यही हो। अनि अब हाम्रो भिडियो चाहिँ अब बिस्तारै अलिक कन्टिन्यू गर्छु म होइन। अब म यस्तो हो, म दिनदिनै चाहिँ हाल्दिनँ नै होइन, म दिनदिनै हाल्नु सक्दिनँ भिडियो। अनि म लगभग अब जस्तै 2 दिन बिराएर चाहिँ प्रायः हाल्ने कोसिस गरिरहेको हुन्छु कि, तर अब त्यस्तै त्यस्तै हुन्छ। अनि त्यही हो एभ्रिवान, माया गरिदिनु, हेरिदिनु। अनि लेडिजहरूलाई चाहिँ मेरो आग्रह, पहिला आफू सक्सेस हुनु। अनि त्यही हो। अनि आफू सक्सेस भयो भने दुःख यस्तो हो, अब आफू सक्सेस हुँदा दुःख आउँदैन भन्ने होइन कि, त्यो सक्सेसको ठाउँमा पुग्नु नै पहिलो कुरा कति दुःख हुन्छ होइन। दोस्रो कुरा चाहिँ अब दुःख सक्सेस भएर दुःख आउँदैन भन्ने कुरा होइन, तर पनि स्ट्रङ भइसकेको हुन्छौँ क्या, सक्सेस हुने मान्छे स्ट्रङ हुन्छ क्या, स्ट्रङ भइसकेको हुन्छौँ, कति कुरा फेस गर्न पनि थोरै सजिलो हुन्छ क्या हामीलाई। तर हामी अनसक्सेस छौँ, त्यही माथि हरेक कुराले लात हान्दा चाहिँ नि ओहो हुन्छ नि मान्छे त्यसै सुसाइड गर्ने नोटतिर पुग्दैन कि मान्छेहरू होइन। तर त्यो नोटमा पुगेर चाहिँ यस्तो नि त, मर्नु मात्रै सल्युसन हो भने मान्छे सबै मर्थ्यो नि त। तर जिएर कसले के गर्छ नि त्यो चाहिँ एउटा तागतिलो हो नि त होइन। मरण भनेको त हाम्रो हातमा छैन क्या, को कतिखेर कहाँ कसरी के भएर मर्छ त्यो उपरवालाको हातमा छ। सो जिउने चाहिँ हाम्रो हातमा छ, जिउनु पर्ने चाहिँ हाम्रो हातमा छ, मर्ने हाम्रो हातमा छैन भने हामी कसरी जिउँछौँ, हामी कसरी जिउनुपर्छ, हामीले के गर्नुपर्छ भने त्यो चाहिँ हाम्रो हातमा छ। सो गर्नुहोस्। मैले एभ्री वान बोल्दा बोल्दै यहाँ मेरो मोबाइलमा चाहिँ स्पेस नभएर अलिकति मैले के के फालेर यताउता गर्दा हल्का ढिलो भयो। सो अब मेरो खानासाना पकाएर जानुपर्ने छ होइन, पकाउनु जानुपर्ने छ। रात पनि परिसक्यो। ल मैले जे भन्नु छ त्यति त्यति भनिहालेँ, फेरि फेरि पनि भन्दै गरौँला होइन। आफूलाई लागेको कुरा त भन्ने हो, आफूलाई लागेको कुरा पनि भन्नु पाएन, व्यक्त गर्नु पाएन भने के नै गर्न सकिन्छ र होइन। त्यही हो एभ्री वान। सो आज तपाईँलाई यति भन्दा भन्दै आजलाई चाहिँ म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। म फेरि अर्को भिडियोमा आउनेछु तपाईँहरूसँग है त। बाई बाई, मेरो भिडियो हेरिदिनु होला।